आज चाहिँ हामी यो धरान 8मा भएको बेसमेन्ट क्याफे एन्ड रेस्टुरेन्टमा आइरहेछौँ। बेसमेन्ट क्याफे एन्ड के हो, बेसमेन्ट क्याफे बिस्ट्रोमा आइरहेको छौँ। आज चाहिँ हाम्रो सौरभ भाइको अब फर्किने बेला भइसकेको छ, अनि उसलाई यसो बेलुका खाना खाने भनेर आएको छौँ। यो चाहिँ बेसमेन्ट हो, यो चाहिँ धरान 8मा पर्छ, भोटेपुल भनौँ न। यहाँ माथि बस्ने पनि छ। हामी चाहिँ भित्र बसेको छौँ, केटाहरू आइसकेको छ। यहाँ बाहिर बस्ने पनि छ मजाको। फिडब्याक। केटाहरू यहाँ बसिरहेछ, गीत नबजाऊ है एकछिन। झ्याली भयो नि त नि यार भाइ, तिमीले मेरो अहिलेसम्म दाइको युट्युब सब्सक्राइब गरेको छैनौ, भिडियो हेरेको छैनौ भनेपछि त्यो त झ्याली भयो नि त, ओभर झ्याली हो त। अरूले भए बालै हुँदैन कि, आफ्नै भाइले त्यसरी,
भ्याउँदै भ्याउँदिनँ हौ दाइ।
आफ्नै भाइले युट्युब सब्सक्राइब गरेको छैन भने त चित्त ओभर त्यो भुँडी नै कुदी कुदी लाग्यो यार। केटाहरू कहाँ गयो? कतिजना जस्तो हुन्छौँ हामी?
हुँदै अब यति नै स्टुडेन्ट।
ए साला।
आज कति हो?
भाइको अनि के छ त हौ भाइ हालखबर?
भोलि रहेछ। भोलि चाहिँ राजपाल दाइ, मिलन कमल खत्री अरे क्या, 200
आशिक, हालखबर ठिक छ?
ठिकै छ।
ठिकै हो, 280, 300।
ठिकै छ, बाँचिरहेछ नेपालमा।
नयाँ नयाँ पाहुना पनि आउनु आँटिरहेको छ होइन त? ए साला, धेरै धेरै हेप्पी बधाई छ। ल अब हामी चाहिँ केटाहरू आएपछि फेरि भेट्छौँ। आयो खै केटाहरू, दामी रहेछ। हामी मेम्बर एक अहिभन्दा धेरै पनि छ त हौ।
सही टाइममा।
आयो त केटा हो कि बाहिर आउँ? बाहिर आउँ कि? दामीवाला आयो, दामीवाला। आज चाहिँ हाम्रो यहाँनिर उ गरेर
कपिराइट ए।
ह्याप्सहरू पाकिसकेको छ, तर एकछिन गफ गफ हुन्छ त्यसपछि। आमामा, फेरि यो त कति पछि देखेको त यस्तो त यार फेन्टा त। भन्दैन को को बाजेर कति भ्युज आयो।
कस्तो?
तर यो त पूर्वको होइन नि।
होइन, त्यो चलेको युट्युबरहरूलाई त जे गरेर पनि फाइदा हुन्छ तिनीहरूलाई गाली।
महिनाको 25-30 लाखको आम्दानी छ। अलिकति ट्विस्ट त चाहियो नि ग्राहक।
होइन, उनीहरूलाई जे गर्ने फाइदा क्या, अब कसले नराम्रो नै भन्यो भने पनि त्यो गाली नै गरे नि गाली गर्नुको लागि भिडियो हेर्नु परिगयो, भ्युज आइगयो। अनि अस्ति त्यो एउटा त्यो
त्यो भिडियोहरू हेऱ्यो भने चाहिँ दिमाग चाहिँ गुनै हुन्छ नि।
त्यो एउटा ऊ छ नि, के अरे
गुरु भन्ने केही पनि हुँदैन।
त्यो उयो छ नि एउटा खिचा गर्ने के अरे एउटा त्यो ब्लग मिमहरूलाई बनाउने क्या त्यो होइन, अर्को के पो अमृत खै के पो छ नि, होइन होइन, अर्को त्यो त्यसले अनि त्यो एउटा नेपालको युट्युबर केटी रहेछ क्या, घोस्ट भन्ने, उपर छाडी छाडी टाइपको, त्यसलाई रोस्ट हान्ने गरे कि दामी नै हानेछ, तर झन् त्यसलाई नै फाइदा भयो।
पिटी राजा। जलन जलन।
को रहेछ भनेर झन् हेर्नु गइदिइरहेको क्या अब त्यो नचिन्नेहरू क्या। जे गरे नि फाइदै क्या। खै हाम्रो नि यस्तो भाइरल हुन्छ कि।
अब तपाईँ नाङ्गै बस्नुपर्छ होला त्यसको लागि।
हामी नि बाँच्दिउँ न त,
हामीलाई त तिमीहरू मोर भनिदिन्छ।
हामी नि बाँचिदिनु पर्ला हौ।
के हुन्छ भने अब तपाईँको माथिबाट सबै हेर्दा माथि आएको छ छैन होइन, माथि चाहिँ मोटर बसिरहेको नि, त्यही कारणले गर्दा चाहिँ हामीले अब यस्तो गरेको क्या। त्यो अब अफ भयो ढुक्क हुन्छ।
हाम्रो बेसमेन्ट क्याफे बिस्ट्रोको मालिक आउनुभएको छ, उहाँलाई उहाँकै क्याफेमा welcome छ। उहाँकै अनि के भन्न चाहनुहुन्छ कि यसो हुन्छ?
होइन ठिक छ दाइ,
मेरो भ्युवर्स छैन भए पनि कसैले हेरिहाल्यो नि।
होइन ठिक छ दाइ, तपाईँको भ्युवर्स त भइहाल्छ त, आज पो नहोला त।
मेरो भ्युवर्स त यहाँ हामी नै हो। जस यहाँनिर कतिजना आठजना आठजना छौँ, 10 भ्यू चाहिँ आउँछ होइन।
यसमा पनि सबैले हेर्दैन, हेरेर चाहिँ भन्छ।
आठजनामा 10 भ्युज,
दुईजना चाहिँ घरमा आफै अर्को मोबाइलबाट हेरिदिन्छु।
10 इन्टु फेरि 30 30 गऱ्यो भने त 300 भ्युज त नि खेरै नजाने रहेछ त।
त्यही त, नआए पनि केही भन्नु छ कि भनेर क्या।
अनि छैन छैन छैन, समय दिनुहोस् यसो माहौल बनाउनुहोस्।
ल मिठो ल ए भ्लग बनाउने चक्करमा सकेला जस्तो हो त, हानिदिउँ न हौ।
ल।
रोनाल्डो कि मेस्सी?
सु गरेर फेरि
पृथ्वीराज।
मेस्सी।
यो भ्लग पनि भातै खाएको मात्रै बनाउँछ उहाँले।
अन्त त्यो त तेस्रो हो त, भात खाएको भ्लग त हाम्रो तेस्रो हो
खानुको लागि
यो महिनाको लागि त तेस्रो हो त यो महिनाको।
कलर हुँदैन, सुक्खा हुन्छ नि।
फेरि को टुप्लुक्क आइपुग्छ। को छ?
ए कुखुराको
अङ्कित आउँदैछ। चिकन
यो आज पुरै एउटै आइटम म चाहिँ पोलेको तेल खान्छु क्या।
अब दुई खुट्टे मात्रै खाने हामी।
सुरु गर्नु। यो भातसँग चाहिँ खासै कोफ्ता परेन, म ग्रेभी खानिदिएको पनि त्यही बेस्ट लाग्छ। पोलेकोहरू चाहिँ के खानु काली मासु भातसँग त
एकजना भर्खर आउँदैछ। आहा मजाले झ्याम्की झ्याम छ त। के कस्तो छ टेस्टहरू?
बबाल।
त्यो गुड। त्यसै पनि म खानेकुरा त्यसै पनि सबै खाइहाल्छु। त्यही माथि अब तिमीहरूलाई दामी बनाएको छस्, अलिकति सबै धेरै भयो भने चाहिँ कन्फ्युज हुन्छ के खाउँ के खाउँ। दाल भात मासु मात्र भयो भने पुग्छ।
ठिकै छ, भेज पनि हुन्छ नि त।
धेरै भयो भने चाहिँ उयो लाग्छ क्या, कन्फ्युज क्या, के खाऊँ के खाऊँ हुन्छ क्या।
सन्देश
यस्तो यस्तो यो त भर्खर सुरु मात्र हुँदैछ,
ला सकिन्छ कि हौ, टेन्सन पो लाग्यो त।
यो त कास्टिङ मात्र हो, टेलर फिल्म बाँकी नै छ।
यो त स्टार्टर हो।
Basement is always the best.
हजुर।
त्यो भ्लगमा भात पनि के सकियो होला। पापड पनि सकियो।
हाम्रो यो मुकबाङ भनेकै
के ड्याम हान त।
आकाशमा त
पापड त अब छैन र टिनको पापड ल्याएर झरङ्की झरङ
दामी थियो मोमो पार्टी। मोमो बनाएको थियो क्या हिजो स्टुडेन्टहरूले, दामी थियो क्या।
सधैँ होटल जाने।
कहिले
के भयो?
हाम्रो घरमा क्या भाइहरूले
हिजो
टमाटर हो यो।
पुरा पुरानो खाएको यस्तो खाँदाखेरि जम जम बिसाउने।
अब रिसाउँदा त खाँदा खाँदा मोटाइछ।
अहिले भर्खर लुते आएको हो।
कि छेउमा क्यामेरा भएर
सम्झिँदै भयो।
झ्याम्कै झ्याम हान्नु न त्यहाँदेखि छिटो हानेको त्यो लजाउनु हो। के के चाहिन्छ?
थपेको नि
के के चाहिन्छ अब? राइस भइहाल्यो,
दाल होला।
दाल,
मासु दिउँ न, मासु।
दाल मासु।
पापड अनि मिक्स भेज भयो भने होला साग मिक्स भेज दामी भयो।
ग्रेभी क्या।
मिक्स भेज भात त हुँदैन।
बे भयो हौ, नगर्नु तपाईँ ब्लग।
जम्मैजना।
म यहाँ हाल्दैछु
हजुर,
कहाँ राख्नु? उसले टेबल राख्नु त भयो।
त्यहीँ राखिदिनु न, त्यहीँ छोडिदिनु न।
होइन, केटा खाँदैछ त्यहाँ।
ओले पापड पाँच जान्छ।
पापड पापड त तिनको पापड।
त्यस्तो लट पनि सक्यो मेरो त।
यो गीत चाहिँ कसले बजायो? गीत चाहिँ किन बजाउनु त्यही भिडियो खिच्दाखेरि ल ल
खै कपिराइट लाग्छ हाम्रो होइन?
ऊ अचार खाएको थियो।
आमा यिन्न फरक पापड फ्याँक्दैन दाइ।
चिम्बेको पैसा हुँदैन
हामीहरूको खान्दै पिन्दै सक्यो, अब हामी बाई बाई गर्छौँ। केटाहरू सबै निस्किसक्यो। ओइ तेरो बिबोइङको डान्सहरू हेरेर फ्यान भइरहेछ केटाहरू।
हो, अब के गर्नु सक्दिनँ।
पुरै पहिला डान्स गरेको अघि हेरेको हामीले बिबोइ लिफको पुरै
अब यहाँ बेसमेन्ट
पहिला पहिला क्या त्यो बिबोइङ बेटलहरूको क्या, यिनीहरू बिबोइङ गरेकोहरू क्या।
होइन त, अब त्यो हामीले बनेको कफी खानुपर्छ हौ।
ल मालिक साहब अब बाई बाई।
खाना चाहिँ कस्तो लाग्यो भन्नु न, खानाको रिभ्यूहरू दिने।
खाना दामी चाहिँ गुड थियो, हामी आउँदै गर्छौँ, भइहाल्छ।
धन्यवाद, फेरि फेरि आउँदै गर्नु होला।
खै कता छ हौ केटाहरू? ल केटा हो हाम्रो बेसमेन्टको अन्त गाइज, खै यहाँ बेसमेन्ट गाइज, लास्टमा बेसमेन्ट गाइज।